74 सालमा चाहिँ जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक यो चाहिँ समावेशी संविधान जारी गरिसकेपछि तीन तहको सरकारमा सबभन्दा जनतासँग नजिकको सरकार भनेको यही स्थानीय सरकार हो। र त्यसमा पनि यो वडाको चाहिँ जुन सरकार छ, यो अहिले त यो खास गरेर हामीले चाहिँ भन्दाखेरि यो चाहिँ अब चाहिँ एउटै सिंहदरबारबाट होइन, जिल्ला जिल्लामा सबै ठाउँमा चाहिँ के हो भन्दाखेरि सिंहदरबारबाट चाहिँ सबैलाई चाहिँ सेवा दिने भनेर चाहिँ हामीले प्रचार प्रसार गरेका थियौँ। यो चाहिँ सङ्घीयताको पक्षमा वकालत गर्दाखेरि अब सिंहदरबारकै नजिकको भवन भएको हुनाले यो चाहिँ के हो भन्दाखेरि म खास गरेर यो वडा अध्यक्षज्यू, सदस्यज्यूहरू, यहाँ चाहिँ कार्यरत यो चाहिँ महानगरपालिकाका प्रशासकहरू सबैले चाहिँ के हो भन्दाखेरि अनावश्यक रूपमा कसैलाई पनि यो चाहिँ के हो भन्दाखेरि झन्झट दिने काम चाहिँ गर्नु भएन। यहाँ चाहिँ अहिले चाहिँ सबभन्दा बढी चाहिँ जनताले चाहिँ के सोचिरहेको छ त भन्दाखेरि जुन दिनमा चाहिँ गएर चाहिँ त्यहाँ प्रब्लम राखिसकेपछि हुनसक्ने काम त गरिदिनु पर्यो नि। यो चाहिँ भोलि आओ, पछि आओ, पर्सि आओ, फाइल यो मिलेन, त्यो मिलेन, के मिलेन त्यो त भनिदिनु पर्यो नि त। यो अनावश्यक रूपमा चाहिँ जनतालाई चाहिँ के छ भन्दाखेरि दुःख दिने काम चाहिँ हामी चाहिँ यो जनप्रतिनिधिहरूबाट चाहिँ त्यसमा चाहिँ अलिक विशेष ध्यान चाहिँ दिनुपर्छ भन्ने मलाई चाहिँ लागेको छ। यो मैले चाहिँ त्यसै भनिरहेको होइन, म चाहिँ के हो भन्दाखेरि इन्टरेक्ट गर्छु, देशभरि घुमिरहेको छु। यो चाहिँ खास गरेर चाहिँ अब हामीहरूले हाम्रो पक्षबाट यो जुन हामी चाहिँ इलेक्टेड भएका छौँ, चाहे त्यो चाहिँ वडाकै किन नहोस्, प्रदेशकै किन नहोस्, सङ्घकै किन नहोस्, यो चाहिँ के हो भन्दाखेरि हामीहरूले जनप्रतिनिधिहरूले जनताको चाहिँ जुन एउटा गुनासो छ त्यो गुनासोलाई कसरी चाहिँ सम्बोधन गर्ने भन्नेतिर नै हामी चाहिँ लाग्नुपर्छ भन्ने कुरा म त्यसमा चाहिँ जोड चाहिँ दिन चाहिँ चाहन्छु। र यो भवनबाट मैले भने अब यो चाहिँ एउटा चाहिँ जीवन्त भवन चाहिँ बन्नु पर्यो, एकदम एक्टिभ लाइभली चाहिँ बिहानदेखि साँझसम्म चाहिँ क्लोज नभएसम्म एक्टिभिटी चाहिँ बढ्नु पर्यो। यहाँ यसको चाहिँ के छ भने लाइभली चाहिँ हुनु पर्यो, जीवन्त हुनु पर्यो। यहाँ चाहिँ विभिन्न गतिविधिहरू चाहिँ यो प्रशासकीय भवनबाट चाहिँ हुनु पर्यो भन्ने कुरामा यसमा चाहिँ वडा अध्यक्षज्यू लगायत वडा सदस्यज्यूहरू र त्यसमा पनि विशेष गरेर यस 29 वडाका सम्पूर्ण आदरणीय हाम्रा चाहिँ बासिन्दाहरूले पनि यसमा यो काम अगाडि बढाउनुको लागि सबैको कोअपरेसन चाहिँ हुनु पर्यो। यो कुरा के हो भन्दाखेरि यो अघि नै भन्यो, यो चाहिँ धोबी खोलाले चाहिँ कोर्स चेन्ज गरिसकेपछि यो चाहिँ के भएको, यो चाहिँ सार्वजनिक जग्गा हो। अब यो जग्गामा त यो भवन त बन्यो नि त। त्यस्तै गरिकन अहिले पनि के हो भन्दाखेरि अरू पनि जग्गाहरू चाहिँ प्रशस्त यो चाहिँ के हो भन्दाखेरि जग्गाहरू चाहिँ छन्। त्यसमा मेरो भनाइ के हो भन्दाखेरि जसरी तपाईँहरूले चाहिँ यो हाम्रो चाहिँ 29 वडाको वडा यो चाहिँ जुन प्रशासकीय भवन निर्माण गर्नमा सबैले चाहिँ सहयोग गर्नुभयो, त्यस्तै गरिकन हाम्रो यस वडामा चाहिँ भएका यो चाहिँ सार्वजनिक जुन जमिनहरू छन् ती जमिनहरू त के हो भन्दाखेरि सबैले चाहिँ त्यसको चाहिँ सदुपयोग गर्नु पाउनु पऱ्यो नि त। यो चाहिँ घरै घर ओपन स्पेसेसहरू एकदम कम भइरहेको छ र चाहिँ ओपन स्पेस कहाँबाट पाउँछ त भन्दाखेरि यो चाहिँ जुन यो चाहिँ भनौँ न सार्वजनिक जग्गा जुन एन्क्राउच भएको छ ती एन्क्राउचमेन्टलाई चाहिँ अब हामीले चाहिँ बिस्तारै त्यसलाई चाहिँ हटाउनेमा हामी चाहिँ लाग्नेछौँ र चाहिँ सार्वजनिक जग्गा यो चाहिँ सबैलाई चाहिँ के हो भन्दाखेरि हुने गरिकन कतै पार्क निर्माण गरौँ, कतै चाहिँ मेडिटेसन सेन्टर बनाऊ, यो त के हो भन्दा काम त हामीले चाहिँ गर्नु पर्यो नि।